कताबाट रहेछ गेट? गेट कताबाट रहेछ?
अघिको बाटो चाहिँ।
साथीहरू, यति बेला चाहिँ हामी यो इलामको ह्याप्पी ड्रिम्स चेप्टी भन्ने पार्कमा आइपुगेका छौँ। केटाकेटीहरूलाई घुमाउनको निमित्त र अवलोकन गर्नको निमित्त पनि यति बेला चाहिँ हामी चेप्टी भन्ने स्थानमा आइसकेका छौँ। यिनीहरू यता गएछ।
एल्डिन,
ल हेर्न सक्नुहुन्छ, यो चाहिँ चेप्टी। कहाँ चढेको तिमीहरू? प्लेनमा हो?
यहाँभित्र पनि छैन, माथि पनि।
केटाकेटीहरूले चाहिँ पाइलट हो। एकछिन एकछिन, खै हेरौँ भित्र। यो चाहिँ जेट फाइटर हो, जेट फाइटर हो। एभ्रिना, कस्तो लागिरहेछ चेप्टी पार्क? को को तपाईँको नाम के हो? आर्या हो।
माथि पाइलट छ, पाइलट माथि पनि छ,
माथि छ?
माथि जानु त।
ल दर्शकवृन्दहरू, यो कता हो गेट? त्यसरी त भिडियो बनाइँदैन। दर्शकवृन्दहरू, यति बेला हामी चेप्टी पार्कमा फाइनली आइपुगेको छौँ। यो चाहिँ इलाम चेप्टी पार्कको चाहिँ दृश्यहरू छ। नेपालकै ठुलो प्राकृतिक सजावटले भरिएको चेप्टी पार्क, माई नगरपालिका 2 चेप्टी इलाम नेपाल। ल टिकट यहाँ रहेछ। कतिजना छौँ? एउटै ग्रुपको हो। एउटा चाहिँ नानी अलिक ठुलो। फाइनली दर्शकवृन्दहरू, हामी चाहिँ चेप्टी पार्कमा, इलाम माई नगरपालिका वार्ड नम्बर 2 चेप्टी पार्क। निकै सजी सजावटले भरिपूर्ण भएको छ। फाइनली हामी चाहिँ ह्याप्पी ड्रिम्स लेखिएको छ।
फाइनली हामी चाहिँ गाइस चेप्टी पार्कमा आइपुगेका छौँ। यो चेप्टी पार्क हो, निकै सुन्दर बनाएको छ। यहाँ बसेर खेल्न पनि पाउनुहुने रहेछ। गर्नु न साथीहरू, यति बेला चाहिँ हामी चेप्टी पार्क, इलामको माई नगरपालिका वडा नम्बर 2 चेप्टी पार्कमा आइसकेको छ। के लेखिएको छ? चेप्टीमा हजुरहरूलाई स्वागत छ। ल यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ डाइनासोर यहाँ आएछ है। डाइनासोर यो चाहिँ अब चेप्टीबाट पानी झरिराखेको अवस्था देख्न सकिन्छ। पानीको मुहान बनाएको छ यता, गुफा पनि रहेछ गाइजहरू। यहाँ पानीको मुहान रहेछ, यता गुफा पनि रहेछ, एउटा बाघको चित्र पनि लुकाइएको रहेछ, देखाइएको रहेछ यहाँनिर। यता यता फर्क न, कस्तो मजा आउँदो रहेछ। एकचोटि म हल्लाइदिन्छु ल।
हाम्रो रोटे पिङ हो। ए यो त कोक्रो हो, बच्चाहरूको कोक्रो। ओइ दिदी, अभिलाष, दिदीहरू जेमा भिड्नु हुन्छ नि त्यो कोक्रो हो, कोक्रो, कोक्रो, कोक्रो।
केटाकेटीहरूलाई खेल्ने चाहिँ पार्कहरू चाहिँ निकै राम्रो बनाइएको रहेछ।
हाम्रो त रोटे पिङ हो, रोटे पिङ, रोटे पिङ,
अब ए लड्छ है तिमीहरू।
रोटे पिङ। आयुष, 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 लडेको जतिको। कति मजा।
घुर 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 हुस लखै
पछाडिपट्टि जाऊ न, झन् माथि। अनि आयुषलाई डर लाग्छ।
तपाईँहरूको नानीको कोक्रो।
उता उता हलुका पार न।
लड्छ है तिमीहरू।
उता उता पछाडि बस त, पछाडि। पछाडि बस न, कति मजा आउँछ।
यो क्या
हलुका पारो भने कस्तो।
तिनीहरू यहाँ दुःख पाइराखेको छ। अब तिमीहरूको पालोमा दह्रो होला है। यो बर्खे छुट्टीको अन्तिम अन्तिम दिन हो। केटाकेटीहरूलाई चाहिँ आउट नलेज, बाहिरको वातावरण देखाउनको निमित्त पनि आज हामी यहाँ आएका छौँ। देख्न सक्नुहुन्छ यहाँ विभिन्न प्रकारका सजी सजावट गेटहरू, छाता नै छाता लगाएर बनाइएका गेटहरू देख्न सक्नुहुन्छ। र यतातिर शौचालय पनि रहेछ दर्शकबिनहरू। ल यहाँ चाहिँ यस्तो रहेछ, तर यहाँनिर चाहिँ संरचना अलिकति भत्किएकोले गर्दाखेरि अलिकति डेन्जर बनेको महसुस गर्न सकिन्छ। हामी यति बेला ह्याप्पी ल्यान्ड चेप्टी लामाई नगरपालिका स्थित आएका छौँ। यो समय निकै नै गर्मीको बावजुद पनि यो पार्कमा रमाइलो तरिकाले केटाकेटीहरू घुमिराखेको देख्न सकिन्छ। र यहाँ पोखरीहरू, माछा पोखरीहरू पनि बनाएको रहेछ। ठिकै छ, यतिको संरचना, यतिको सिर्जना गर्नु पनि हाम्रो जस्तो देश नेपालमा निकै गाह्रै छ। चेप्टी भ्यू टावर भनेर चाहिँ यसलाई बुझिँदो रहेछ दर्शकबिनहरू। यस्तो तरिकाले संरचना बनाइएको रहेछ दर्शकबिनहरू। ह्याप्पी ड्रिम पार्क चेप्टी। दर्शकबिनहरू, म माथि पनि चढेर देखाउने छु। चढ्दाखेरि चाहिँ सेफ्टी खास चाहिँ त्यति राम्रो छैन रहेछ यहाँनिर। ल यहाँ यस्तो रहेछ। यहाँ चाहिँ यो भित्र रुख जस्तो, तर भित्र चाहिँ यस्तो बनाइएको रहेछ माथिसम्म। यहाँ पनि एक खालको भ्यू यहाँबाट पनि हेर्न सकिन्छ। एल्ड्रेन, एब्रिना, मेरो केटाकेटीहरू कुदेर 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 यस्तो ठाउँमा ल्यायो भने वाक्क दिक्क फेरि। ल देख्न सक्नुहुन्छ गाइजहरू, भ्यू टावर। अझै टपमा बाट चाहिँ यहाँको दृश्य देखाउने कोसिस जमर्को गरिराखेको छु दर्शकबिनहरू। ल लास्ट टपमा आइपुग्नु आँटिसकेको छु। दर्शकबिनहरू, निकै ठुलै क्षेत्रफलमा फैलिएको छ यो पार्क। यो खोला बगिराखेको छ, सायद यही माई खोला हुनपर्छ मेरो विचारमा। यो माई